मालवेयर राइट गर्न चाहिँ मिल्दैन हैन। एउटा के भन्ने छ भन्दाखेरि हामीसँग एउटा टुल चाहिँ छ, तर पनि स्टिल त्यसले चाहिँ काम गर्दैन। एमएसएफ भेनम भन्ने छ एउटा है।
एमएसएफ भेनम।
यो एमएसएफ भेनम यसकै हो, तर यसले पनि अब यिनीहरूले भेलहरूले त्यसपछि गएर अर्को के अरे फ्याट ऱ्याटहरूले युज गर्ने पनि यही नै टुल हो उसको लागि ब्याकडोरहरू यताउता क्रिएट गर्नलाई। अनि प्लस हाम्रो उता सेटबाट पनि मिल्छ सोसियल इन्जिनियरिङ, तर मिल्न चाहिँ मिल्थ्यो। कसरी मिल्थ्यो भन्दाखेरि पिडिएफमा अनि त्यसपछि गएर एमएस वर्डमा इम्बेड गर्न सकेको भए चाहिँ मिल्थ्यो, तर त्यो पनि क्रिएट गर्न दिएन हामीलाई उसले, के भन्छ फ्याट ऱ्याटले पनि भेलले पनि बाटो मिलेन, इरर आयो। अब त्यो चाहिँ ठ्याक्कै अननोन इरर हो, ठ्याक्कै आइडिया चाहिँ भएन। तर म्यानुअल ब्याकडोर क्रिएट गर्ने के अरे हाम्रो म्यानुअल मालवेयर क्रिएट गर्ने एमएसएफ भेनमबाट म तरिका चाहिँ भनिदिन्छु होइन, कसरी गरिन्छ भन्ने कुरा। अब त्यो सेक्युरिटी बाइपास चाहिँ आजभोलि अलि हुँदैन है, यो अपडेट छ, पुरानो भर्जनहरूमा चाहिँ हुन्थ्यो, तर पनि हामी ट्राई चाहिँ गरौँ। म यहाँनिर नोट पनि लेखिदिन्छु। अब हामीले यिनीहरू युज गरेर त गरायौँ होइन, कता छ यो भेलहरू यिनीहरू युज गरेर फ्याट रेटहरू युज गरेर त गर्न त गऱ्यौँ।
त्यो पनि सर नोट जम्मै पठाइदिनु ल सर, लास्टमा जम्मै है जम्मै।
ल ल,
त्यो पनि गिटहबमा सेभ हानिदिन्छु।
त्यो हाम्रो फ्याट रेट युज गर्ने तरिका त हाम्रो अस्तिको जस्तै नै हो होइन, म त्यही पनि सिम्पल तरिका चाहिँ भनिदिन्छु होइन फ्याट रेटको पनि। त्यसो भए फर्स्टमा के गर्नु पऱ्यो, फ्याट रेट गर्नु पऱ्यो एन्ड then enter, अनि त्यसपछि गएर सेकेन्डमा
प्र्याक्टिकल आउँछ है सर।
यिनीहरू सबै ट्राई गर्दा हुन्छ एउटा एउटा है। तर हामीले बेसिक अब अस्ति हामीले उस गरेको हेर त यहीँ लेखेको छ नि create backdoor with MSF venom भन्ने छ, योबाट पनि राम्रै हुन्छ, यिनीहरूले पनि राम्रो गर्छ। अब एन्ड्रोइडको लागि हो भने यिनीहरू छ अथवा होइन, यसले चाहिँ के भन्छ एपहरू पनि गराउँछ है, लाइक इन्स्टाग्राम जस्तो अरू अरू पनि गराउँछ, तर हामीले त्यो एपहरू पहिला डाउनलोड गरेको हुनुपर्छ अनि क्रिएट गरेको हुनुपर्छ, त्यसरी हो। अब यिनीहरू पनि अरू अरू यिनीहरू सबै छ होइन, तर यिनीहरूले यसले चाहिँ काम गरिरहेको छैन। खास गरी यो चाहिँ बेटर आइडिया हो, यहाँबाट चाहिँ हुन त सक्थ्यो है। सो म एक नम्बर अहिलेलाई चाहिँ त्यसपछि वान हानिदिनु पऱ्यो होइन, वान जुनमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ लेख्ने चाहिँ होइन, जस्ट मैले नोट साइड लेखिदिएको।
1 मिनट है, मेरो डाउनलोड भयो।
यो भयो वान गरेर यहाँ हेर है, यहाँ त्यो पछि पछि गर होला त्यो चाहिँ हेर त।
डीको एस।
त्यसपछि विन्डोज भन्ने अप्सन थियो,
Yes sir.
Then यस्तो छ, यो गरिएको थियो। दुई नम्बरमा विन्डोजको छ, अनि त्यसपछि यो आइपीहरू यताउता कन्फिगर गर्नु पर्यो यो होइन, direct copy control C control V enter 4 4 4 4 4 5 5 5 5, त्यसपछि सेट एलमा चाहिँ 192, अब के के छ त्यो होला। अनि त्यसपछि गएर सेट एल पोर्टमा चाहिँ चारवटा नम्बरको होइन जे राखे पनि हुन्छ वान, अनि त्यसपछि गएर इन्टर गर। अनि त्यसपछि फाइल फर्मेट नेम लेख्ने होइन, आउटपुट त्यो फाइलको नेम फाइल नेम लाइक के होला, रनमी अथवा जे पनि हुनसक्छ, न्युमाल। अनि त्यसपछि एउटा चाहिँ युज के अरे चुज गर्नु पर्यो है, बेस्ट नेम हाम्रो एउटा चाहिँ अब पेलोड चाहिँ चुज गर्नु पर्यो।
रिभर्स टिसिपी।
हामीले त्यही नै गरेको, अथवा एचटिपी गरे टिसिपी गरे पनि हुन्छ, एचटिटिपी गरे पनि हुन्छ। ल म अहिलेलाई टिसिपी हामीले दुइटै गरिसकेका छौँ, म यो गर्छु। दुई नम्बर यति गरेपछि सिम्पल हाम्रो जेनेरेट हुन्छ। अनि जेनेरेट भएको चाहिँ कहाँ हुन्छ भन्दाखेरि हामीले यो गर्नु र हामीले म्यानुअल एमएसएफ भेनम युज गरेर गर्नु लगभग सिमिलर हुन्छ है, तर योबाट चाहिँ मोर अलिकति डिटेक्ट हुन सजिलो हुन्छ। हेर त यसले यो उस गर्दैछ, के भन्छ आर्किटेक्चरहरू पनि यसको लागि युज गरेर जस यिनीहरू सबै के हो त भन्दाखेरि इन्क्रिप्ट गर्ने एउटा मेथड हो। अब यसले कहाँनिर सेभ गरिदियो त भन्दाखेरि यहाँनिर सेभ भयो है, तिम्रो मालवेयर यति मात्रै हो। त्यसपछि लोकेसन is यो छ है त। ल यति हो, म यसलाई अहिलेलाई कन्ट्रोल सी गरिदिन्छु। अब यति हो यसको टेक्निक चाहिँ, अनि लेख्न बिर्सेँ। अब म्यानुअल मालवेयर लेख्ने तरिका चाहिँ यस्तो अस्तिको पनि एउटा भयो होइन, तर यता चाहिँ म्यानुअल भन्नाले अब त एमएसएफ भेनमबाट है। अब सरी
एमएसएफ भन्नु अझ।
नै आज खास अरू नै हो, तर म लेख्ने एउटा सिम्पल तरिका चाहिँ भनिदिन्छु। अनि त्यसपछि अर्को यस सोसियल इन्जिनियरिङ टुल किट पनि आज भ्याउने भन्ने मेरो प्लान हो। सो ओके, एमएसएफ पहिला हाम्रो आइपी एड्रेस त थाहा हुनु पऱ्यो होइन, आइपी एड गर्नु पऱ्यो। ल यो रहेछ, मलाई थाहा भइसक्यो। सो अब एमएसएफ भेनम भनेर गर है, यहाँनिर ब्रेक गर्ने तरिका पनि छ, तर यो एउटा सिम्पल टेक्निक हो यहाँनिर मैले है योहरू, तर योभन्दा अझै अलिकति इन्कोड गर्ने तरिका चाहिँ अलिकति एडभान्स तरिका चाहिँ मैले भनिदिन्छु है। सो फर्स्टमा हाइफन पी भनेको चाहिँ हाम्रो पेलोड भन्न खोजेको है, के को लागि हो त हाइफन पी विन्डोज यति मेटरप्रेटर, हामीले यो पहिले पनि बुझिसकेका छौँ यो के हो भन्ने कुरा होइन त। यसले चाहिँ रिभर्स टिसिपी गराउन थाल्छ। सो त्यही नै हो सेम गर्नुपर्ने, विन्डोज WINDOWS slash मेटरप्रे स्ल्यास। अब यति यो आर्किटेक्चर सेलेक्ट गरेको चाहिँ राम्रो है। अब हाम्रो यो के भन्छ धेरै जसो 64 बिटको हुन्छ विन्डोज हो कि होइन आर्किटेक्चर, त्यसको कसैको चाहिँ 86 पनि हुन्छ हुन चाहिँ, तर चाहिँ हुने चाहिँ धेरै जसो 64 हो। सो त्यही भएर यो गर्दा पनि हुन्छ राम्रो। विन्डो मेटरप्रेट के अरे विन्डोज यसको x64 गरिदेऊ, 64 स्ल्यास मेटरप्रेटर रिभर्स टिसिपी यहाँसम्म ठिक छ। PRETER/REVERSA_TCP अब यहाँसम्म चाहिँ ठिक छ। अब यसपछि म तलपट्टि यसलाई लाइन ब्रेक गर्छु भन्नलाई चाहिँ ब्याक स्ल्यास गऱ्यो भने तलपट्टि जान दिन्छ है, यो गऱ्यो भने चाहिँ तलपट्टि लिन्छ, नत्र यसैमा कन्टिन्यू लेख्दा पनि हुन्छ, नो प्रब्लम।
ओके।
अब यहाँनिर एल होस्ट हाम्रो LHOST भनेर गर्ने, अनि एल होस्ट पछि चाहिँ हाम्रो स्पेस गरेर हाम्रो आइपी एड्रेस राख्ने है, भनेको स्पेस नहानेर हाम्रो इक्वल टु गर्ने, अनि हाम्रो आइपी एड्रेस हाम्रो यो हाम्रो एल पोर्ट अहिलेको लागि कन्ट्रोल भी।
ओके।
अनि त्यसपछि गएर अब हामीले यो गरिसक्यो, एल होस्ट हालिसकेपछि अब फेरि त्यस्तै गरी के हाल्नु पऱ्यो, एल पोर्ट हाल्नु पऱ्यो, LPORT ए गर्ने। अब कति नम्बर, ल म अहिलेको लागि मेरो केसमा 4444 राखिदिन्छु, यो राख्न सकिन्छ है। अनि त्यसपछि अब हाइफन ई गरेर तिमीले ट्याब गऱ्यौ भने पनि यहाँनिर चाहिँ देखाउँछ है यो, यसको खोइ त हेल्प नै आएन।
ट्याब गऱ्यो भने चाहिँ देखाउनु पर्थ्यो, भर्खर अहिले देखाएन। एमएसएफ ल अब यो इन्कोडर भन्न खोजेको हामीले चाहिँ यी चाहिँ हैन अप्सन चाहिँ देखाउनु पर्ने हो, इन्कोडरको देखाएन, तर यहाँनिर ट्याब गर्दाखेरि देखाएन भने केही छैन है त। सो अब जेनरली ठिक छ। अब हामीले चाहिँ नर्मल यो इन्कोडरहरू युज गर्दाखेरि चाहिँ अब तिम्रो 64 अथवा 80 86 त्यसरी चाहिँ इन्कोडर गर्दा हुन्छ है। हाम्रो चाहिँ 64 को लागि बाइपास हान्दैछौँ। सो म अहिलेलाई चाहिँ के जस्तो गरिदिन्छु त भन्दाखेरि -e गरेर हामीले x86 को लागि हो भनेर म इन्कोड गरिदिन्छु। अनि त्यसपछि
86।
-i गरेर अनि त्यसपछि इन्कोडरको डिफ्रेन्ट नेम चाहिँ हुन्छ। यहाँनिर ट्याब गर्दा देखाउनु पर्ने, मेरोमा देखाएन क्या यो, खै मेरो टुलको प्रब्लम हो कि स्ल्यास ल म यति मात्र हानिदिन्छु। अब के प्रब्लम पो हुन्छ कि म -i गरिदिन्छु। अब इन्कोड चाहिँ कति टाइम्स गर्ने त, हामीले कतिवटा लेप लगाइदिने बाहिरबाट, लाइक डिफ्रेन्ट पर्फर्म गर्न मिल्छ भनेको थियौँ नि हामीले, लाइक 5 टाइम्स अथवा 2 टाइम्स, अब जति गराए पनि हुन्छ। अहिलेलाई म 5 टाइम्स गरिदिन्छु। -f भनेको चाहिँ हाम्रो के हुन्छ फर्मेट, कुन चाहिँ फर्मेटमा हो भन्दाखेरि हामीलाई जहिले पनि EXE, तर ट्याब गर्दाखेरि देखाउनु पर्ने हो, मेरोमा देखाएको छैन है, म स्टिल भनिदिन्छु। म एफ गरेर ट्याब गर्न बित्तिकै यहाँनिर हामीलाई कुन कुन चाहिन्छ भनेर देखाउँछ। तिम्रो केसमा चाहिँ गर्नु, मेरोमा यो सायद बिग्रेको हो या त के भएको हो, यो टुलले काम गरिरहेको छैन। सो फाइल फर्मेट चाहिँ म हाम्रो के हुन्छ त EXE अथवा EXE only अथवा मल्टिपल फर्मेटहरू हुन्छ क्या त्यहाँनिर। म EXE गरिदिन्छु। अनि ओ भनेको -o भनेको चाहिँ आउटपुट कहाँ सेभ गर्ने त हामीले, अथवा के लेखेर सेभ गर्ने है, -o भनेर चाहिँ। अब यसको नेम चाहिँ
हाइफन आईको चाहिँ
-i चाहिँ कति टाइम्स इन्कोड गर्ने अथवा कति टाइम ऱ्याप गर्ने भन्ने हुन्छ है।
ई।
ई भनेको चाहिँ इन्कोडर हो, इन्कोडर चाहिँ यसलाई झुक्क्याइदिनलाई 86 लेखेको, यहाँ इन्कोडरको पनि नेम चाहिँ आउँथ्यो, सायद यसले इरर दिन्छ कि म अझै स्टिल स्योर छैन। अहिलेलाई चाहिँ इन्कोडर हो, हामीले 86 को लागि भनेर इन्कोड गरेको छौँ भन्न बुझ्नु नि।
एफ मतलब फर्मेट, ओ मतलब
ओ चाहिँ आउटपुट। अब के लेख्ने,
आउटपुट।
के लेख्ने भन्दाखेरि
I.
Test लेखिदिउँ न त, ल test.exe भनेर लेखिदिउँ है। तर सेभ चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो रुटमै हुन्छ है। यहाँनिर ओ लेखेर यहाँनिर एड्रेस पाथ राख्दा पनि हुन्छ। /home/kali/ डेस्कटपमै राखेँ मैले, EXE enter गरौँ। अब यसले 86 ओके डन, हेर त भयो, इरर चाहिँ आएन, सक्सेसफुल्ली हामीले सबै गऱ्यौँ। यतिको चाहिँ यति बाइटको चाहिँ हाम्रो साइज छ। अब हामी cat cd /home/desktop गऱ्यौँ भने यहाँनिर टेस्ट भन्ने एउटा के आएको होला त, खै त देख्दिनँ त, नोट मात्र छ। cd कहाँ सेभ भयो त फेरि यो भनेको जहाँदेखि हामीले रन गऱ्यौँ त्यहीँ नै हुँदो रहेछ क्या, यता होला सरी, अझै cd back test भन्ने .exe छ छैन, कहाँ भयो त यसले दियो त, ए दिएछ त होइन, यसमा छ भनेर चाहिँ भन्यो। Direct A error is a directory error आयो क्या हाम्रो फाइनल साइड एट आरएस के भनेछ त, फाइल त मैले देखिनँ, तर केही छैन, हामी अब फेरि यसमै बसेर गरौँ न त। यसभित्र पनि mkdir msfvenom ls cd msfvenom ls clear गरिदिन्छु म, यही अघिको सेम कमान्ड चलाइदिन्छु है त। यो होला इन्टर। ए सरी, यसमा पनि अब यो चेन्ज गर्नु पऱ्यो नि त, हाइफन ओ अनि इन्टर। अब चाहिँ ओके सेभ भयो होइन। अब चाहिँ हाम्रो इरर आएन। अब म यहाँ एलएस गर्छु, यहाँनिर test.exe भन्ने छ है। यो हाम्रो के हो त? भाइरस हो, के अरे मालवेयर हो। अब यसैलाई लगेर उता राख्दा पनि हुन्छ, तर हामीले यता लिसन अब हाम्रो यो चाहिँ कन्फिगर यो छ है त, हाम्रो 44मा पोर्ट हामीले एमएसएफ कन्सोलबाट त्यहाँ गर्नु पर्यो। अनि यो चाहिँ हामीले एल होस्ट सेट गर्नु पर्यो, यो चाहिँ उताबाट फेरि सेट लिसनरमा चाहिँ सेट गर्नु पर्यो। यही चिजहरू यति मात्रै हो क्रिएट गर्ने तरिका। म यो लेखिदिन्छु होइन, यो पनि नोटमा चाहिँ लेखिदिन्छु। अनि यसैलाई यिनीहरू चाहिँ ब्रेक गर्नलाई चाहिँ ब्याक स्ल्यास हान्न सकिन्छ है।
ओके।
जस्तो ल म एमएसएफ भेनम गर्छु, हाइफन पी गरेँ होइन, पी भनेको पेलोड, विन्डोज स्ल्यास मेटरप्रेटर गर्दा पनि हुन्छ। ल 64 बिटको लागि हो, नत्र मेटरप्रेटर गरिदिउँ, मेटरप्रेटर स्ल्यास रिभर्स
यो चाहिँ डाइरेक्ट मेथड हो, डाइरेक्ट।
रिभर्स टिसिपी। हेर त अहिले चाहिँ ट्याब गर्दा देखाइरहेछ है, मैले टक्क ट्याब गरिरहेको छु यहाँ के के छ भनेर। अब म फेरि अघिकै तरिकाले गरेर देखाउँछु है सबै, यदि देखाउँछ कि नै। अनि त्यसपछि यो ब्याक स्ल्यास हान्यो भने तलपट्टि लगिदिन्छ कि हामीलाई यसरी गर्दा सजिलो भयो नि त। तर यो चाहिँ कन्टिन्यू हो भन्ने मान्नु क्या, कन्टिन्यू हो जस्तै हो है, यो चाहिँ ब्रेक गरेको होइन, तर वान लाइन जस्ट देखाउनलाई चाहिँ तलपट्टि लगिदिएको हो। अनि त्यसपछि हाम्रो अघि त्यो के चाहिँ देखाएको थिएन भन्दाखेरि के अरे फाइल फर्मेटको लागि के थियो भने हाम्रो हाइफन ई के अरे एफ होइन त, के हाइफन एफ, हाइफन एफ गर्दाखेरि चाहिँ ट्याब गऱ्यो भने त्यहाँ देखाउनु पर्थ्यो। हाइफन एफ गरौँ अनि त्यो ट्याब हेर त, डबल ट्याब गऱ्यो भने चाहिँ यहाँ देखाउँछ क्या फाइल फर्मेट चाहिँ कुन गराउनु लागेको हो त हामीले भन्ने कुरा सबै देखाउँछ। यिनीहरू चाहिँ गराउन पायो, रुबी गराउन पाइँदो रहेछ, यी के के स्मल यो पाउँदो रहेछ, एमएसआई, त्यसमध्येको इएक्सई भन्ने छ कि छैन कतै, यो इएक्सई इएक्सई वानली यिनीहरू दुइटै एउटै हो है।
ओके।
अनि त्यसपछि इएक्स मात्र गरेर ट्याब गऱ्यो भने पनि अहिले अटो फिल गरिदिन्छ है त। अनि त्यसपछि गएर अब यस्तै हो अघिको, अब यिनीहरू सबै योहरू यो पार्ट हटाएर पनि गर्न मिल्छ, यो नगरे पनि हुन्छ, केही हुन्न, एउटै हो चल्छ। सो म यो चाहिँ यता लेखिदिन्छु है त तिम्रो नोटमा।
ओके।
ल त्यसपछि जस तिमी एउटा स्पेसिफिक फोल्डरमा चाहिँ जानु पर्यो है। Go to your correct path, होइन इक्जाम्पल चाहिँ के हुनसक्छ, cd /home/kali/download/msfvenom भन्ने भित्र हुनसक्छ होइन त, यो भित्र बस्न सक्छौ तिमी, त्यहाँ बसेर यो कमान्ड चलाउने हो। अनि त्यहाँभित्र चाहिँ अब हुन्छ। अब तिमीले कसरी डेलिभरी गर्छौ, अब यो चाहिँ मैले मेरो विन्डोज मेसिनलाई पठाउँछु, यसले चाहिँ देख्न चाहिँ देख्छ होला हेर है, भाइरस चाहिँ डिटेक्ट गर्छ क्या। आजभोलि यो टुल लिमिट छ क्या, अब त्यो अब के भन्नु
एमएसएफ।
ल यहाँभित्र यो मेरो के छ त भाइरस छ, म यसलाई डाइरेक्ट यहाँ ड्र्याग गरिदिएँ भने भाइरस डिटेक्ट गरिहाल्छ ड्याङ है एक्कासी।
खोइ फेरि?
गरि नै हाल्यो। मेरो अर्को स्क्रिनमा चाहिँ देखाउँछ, पख है म अर्को मोनिटर चाहिँ उस गरिदिन्छु, सो गरिदिन्छु। त्यसरी मेरो के अरे यो स्टप गर्नुपर्छ र खै यो ड्याङ ड्याङ देखाउँछ क्या। स्टप प्रेजेन्ट गर्छु टु, हेर है यो यहाँनिर छ। मैले अब फेरि मैले त ड्र्याग गरेको तिमीले देख्दैनौ पख। किन यो बन्द भएछ त? काली, ल काली नै बन्द भएछ मेरो, किन पनि।
तिनवटा मोनिटर छ तपाईँको?
तिनवटा छ तर म दुईवटा मात्रै युज गर्छु।
रोक है, मेरो मेसिन अफ भएछ किन पनि काली लिनक्स
मेरो भिएमवेयर चाहिँ कहिले डाउनलोड हुने?
डाउनलोड भएन।
हो सर, ल्याउँदै गर्छु।
मैले अफ त गरेको थिइनँ, कसरी पनि अफ भयो कहाँबाट? अझै बाइपास गर्ने, यसलाई एकपटक जिप गरिदिने राइट क्लिक गरेर होइन। है म फेरि स्टप गर्छु, यताको अर्कोवाला प्रेजेन्ट गर्छु। अब यो जुन हामी काली मेसिनमा छौँ नि, यसलाई चाहिँ जिप गरेर चाहिँ पठाउन सकिन्छ। जिप गरेर एक्सट्र्याक्ट गरेर तुरुन्तै रन गरेको हुनुपर्छ। राइट क्लिक गर्ने अथवा जिप गर्ने तरिका चाहिँ जिप लेखे पनि हुन्छ होइन। राइट क्लिक गर अनि आर्काइभ, क्रिएट आर्काइभ भन्ने छ नि,
Yes sir.
यो गरिदेऊ। अनि अब यसको नियमै त्यही छ, ओके फाइन, केही भएन। कहाँ भयो, अन्त्य कता भयो पक्कै। क्रिएट आर्काइभ गर अनि कालीको डेस्कटपभित्र अदर गर्नु पऱ्यो। कहाँभित्र सेभ गर्ने त? डेस्कटपभित्र एमएसएफ भेनमभित्र ओपन क्रिएट। ए मसँग यहाँभित्र छिर्ने पर्मिसनै छैन रहेछ। ल ठिक छ नि त, म डेस्कटपमा राख्छु। त्यसो भए डेस्कटपमा क्रिएट गरिदिन्छु। ओके भयो। अनि त्यसपछि यो छ नि जिप, यो जिपलाई चाहिँ अब हामीले विन्डोजमा पठाउँदा चाहिँ फेरि प्रब्लम हुँदैन, किनभने यो जिप छ, जिपभित्र त के छ उसले देख्न पाउँदैन है। हेर त मेरो यहाँनिर आयो डट जिप।
Yes sir, extract गरी हेर्नु त।
अब जब एक्सट्र्याक्ट गर्छु यसलाई चाहिँ तुरुन्तै हामीले रन गरेको हुनुपर्छ, नत्र के हुन्छ त समाउँछ यसले। ए तर तुरुन्तै देख्दो रहेछ फाउन्ड भन्यो भन्न चाहिँ, तर डिलिट स्टिल गरेको छैन होला, भर्खरै म हेर्छु, अझै डिलिट गरेको छैन। तर यतिन्जेलसम्म हामीले त टेक अब रन गरिसकेको हुन्छ नि त। हेर त अहिलेसम्म डिलिट भएको छैन, भएको छैन। अब त डाइरेक्ट क्लिक गरेर ए रन चाहिँ गर्न मिलेन है सायद। अब अहिलेसम्म त डिलिट पनि गर्यो होला। ए अब बल्ल देख्यो डिलिट गर्यो। यस्तै यस्तै हो है। अब अर्को कुरा अझ राम्रो वे चाहिँ हाम्रो पिडिएफ क्रिएट गर्नु अथवा के भन्छ एमएस वर्डमा चाहिँ क्रिएट गर्नु बेटर सेफ एउटा आइडिया हो। सो अब यसपछि हामी यतातिर छिरौँ होइन, सोसियल इन्जिनियरिङ त्यो टुल किटतिर। सो त्योबाट चाहिँ अलिकति केही पोसिबिलिटिजहरू छ यस्तै यस्तै, त्यसबाट पनि पिडिएफहरू वर्डहरू क्रिएट गर्न चाहिँ मिल्छ। ओके सो अब हामी के गरौँ भन्दाखेरि सो म फेरि रुटबाटै टर्मिनल खोल्छु।
ओके.
पहिला चाहिँ हामी अस्ति तिमीले गरेको जस्तै जस्तै कामहरू गरौँ, त्यो उसहरू गर्नलाई के भन्छ सिम्पल हाम्रो गिट क्लोनहरू गर्न, साइट क्लोनहरू गर्ने अथवा फिसिङ गर्ने क्या, फेसबुक लगइनहरू, गुगल लगइन, SETOLKIT भन्ने छ
Set tool. Set tool kit.
है, भनेको सोसियल इन्जिनियरिङ टुल किट यहाँनिर छ।
1 1.
हेर त यो सोसियल एसेट टुल किट भन्ने यही नै हो।
Okay.
अनि त्यसपछि अब हामीले योबाट सबैभन्दा फर्स्ट वानदेखि सुरु गरौँ होइन। हाम्रो पेनिट्रेसन टेस्टिङ पनि अब अरू अरू त छ, तर धेरै जसोले काम, धेरै अप्सनले काम चाहिँ गर्दैन है। अब
Website vectors.
अब यसभित्र छिर्यो भने हामीले त्यो अघि जे जे गऱ्यौँ त्यही त्यही क्रिएट गर्न मिल्छ, जस्तो पिडिएफ क्रिएट गर्न पाइयो, यताउता गर्न पाइयो है। तर अहिले हामीले गर्ने के हो त, फास्ट ट्र्याक यही नै हो, वेब अट्याक भेक्टर गर्ने हो टु हाम्रो सोसियल इन्जिनियरिङ गर्नलाई। अनि त्यसपछि हाम्रो क्रिडेन्सियल हार्भेस्टर अट्याक मेथड भनेर गर्ने हो। तर
3 3 3
मेटास्प्लोइटेबल ब्राउजर एक्सप्लोइट मेथड पनि गर्न चाहिँ मिल्यो। तर अब हामी चाहिँ यतिखेर के गर्नु पऱ्यो त, म 3 नम्बरको गर्छु।
1.
त्यसपछि वेब टेम्प्लेट्स गऱ्यो भने चाहिँ यसमा अलरेडी भएको के के हुन्छ त, यहाँभित्र के के छ हेरिदिउँ न त, अनि बल्ल साइट क्लोन गरौँला है त। म वानमै जान्छु। अब यहाँभित्र हाम्रो के भन्छ यही नै हो हाम्रो आइपी एड्रेस है। डाइरेक्ट यतापट्टि लग्यो भने वान चाहिँ छुटेछ, सरी, अब के भइगयो त फेरि तपाईँ डिटेलले काम गरेन, फेरि गरिदिन्छु। वेबसाइट एट्याक भेक्टर भन्ने छ 2, अनि त्यसपछि क्रिडेन्सियल 3, अनि वेब टेम्प्लेट भन्ने भित्र चाहिँ गुगल के के को समथिङ छ होइन त। ल म त्यही नै गरिदिन्छु अहिलेलाई वानको। ओके, तर अब हाम्रो आइपी एड्रेस प्रायः जसो मेरो लोकल मेसिनमा त काम गर्छ, तर मैले यो एड्रेस दिएँ भने तिम्रोमा काम गर्दैन। किन भन्दाखेरि हाम्रो यो त प्राइभेट हो नि त, हाम्रो प्राइभेट आइपी हो। अब यसलाई पब्लिक गराउनलाई चाहिँ त्यही डिफ्रेन्ट डिफ्रेन्ट टनेलिङ टुलहरू युज गर्नुपर्छ क्या। हुन त त्यो एनजिरक चाहिँ फ्रीको टुल हो, त्यसले खासै राम्रो उस दिँदैन होइन, तर हामीले पैसा हाल्यौँ, किन्यौँ, पे गऱ्यौँ भने चाहिँ अझै रियल हाम्रो डोमेनहरू रियल आइपी एड्रेस जस्तो चाहिँ देखिन्छ है।
Okay.
So अहिलेलाई म यही नै ट्राई गरिदिन्छु। ल यतापट्टि लगेर ड्र्याग गरिदिन्छु। ल एरर, नत्र केही गर्नु पर्दैन, डाइरेक्ट इन्टर हान्यो भने पनि हुन्छ है, यही हाम्रो बाई डिफल्ट रहन्छ। अनि त्यसपछि अब गुगल, ट्विटर यो दुईवटाको मात्र छ होइन अहिलेलाई चाहिँ। ल म गुगलकै गरिदिन्छु अथवा ल टु गऱ्यो भने चाहिँ सिम्पल यहाँनिर चाहिँ हुन्छ है। The best way to use this attack is on user name and यो छ। ल अब यतिखेर if you still यो गर्ने हो भनेदेखि चाहिँ प्रेस रिटर्न भनेर भन्यो के अरे, इन्टर गरिदिँदा हुन्छ। अनि वाइ गर यस, अनि त्यसपछि यहाँनिर अब त्यो लिङ्क चाहिँ हाम्रो आइपी एड्रेस राख्यो भने चाहिँ यहाँनिर आउँछ। अब यो त कहाँबाट गरिदिउँ, ल म यता मेरो अर्को यतैबाट गरिदिन्छु नि त, मेन होस्ट मेसिनबाटै। 19.3 हेर त गुगलको आइहाल्यो। ल यो त तिमीले अलरेडी टेस्ट गरिसकेको होला।
Yes sir.
ल म hello@gmail.com, hello@gmail.com, तर यहाँनिर क्लोन गरेको छ स्टिल हामी हेर त कुन साइडमा छौँ अहिले, 133मा छु। जब मैले यहाँनिर साइन इन गर्छु यसले बल्ल रियल गुगलमा चाहिँ रिडाइरेक्ट गर्छ है, फेरि यो चाहिँ यतातिर गरिदिन्छ यसको यो चाहिँ क्यापेसिटी। अब यहाँ यता चाहिँ आइसक्यो, अब यति सजिलै यो चाहिँ अब हुन्छ जस्तो छ। अब यहीँ यो भइहाल्यो होइन, पासवर्ड पनि हेलो, अनि त्यसपछि मैले यो पनि यही नै हालिदिएको थिएँ hello@gmail.com है। यो एउटा सिम्पल वे हो। अनि यसबाहेक अब हामीले के गर्न सकिन्छ भन्दाखेरि 3 नम्बरमा गएर साइट क्लोन गर्न चाहिँ सकिन्छ। त्यसको अब क्लोनिङ भनेको नक्कल गर्नु, डुप्लिकेट गर्नु। 2मा जान्छु होइन, अनि त्यसपछि अब हाम्रो अहिलेलाई हामी स्टिल अब यही नै आइपी युज गर्छौँ है, पछि अहिले म पब्लिक बनाउन सिकाउँछु। ल म इन्टर गर्छु, अनि त्यसपछि इन्टर हाम्रो साइट चाहिँ अब जस्तो यसरी इक्जाम्पल यो यता दिन्छ, यस्तो टाइपको साइट क्लोन गर भन्छ। तर साइट क्लोन गर्दाखेरि चाहिँ यसले HTML मात्र लिन्छ है, भनेको हाम्रो जाभा JS यताउता छ भने चाहिँ लगइन त्यताउता दिँदैन। जस्तो मेरो facebook.com होइन, अहिलेलाई गरिदिउँ न facebook.com है, एच फेसबुकको चाहिँ URL चाहिँ राखौँ न, फेसबुकको म URL copy गर्छु, पेस्ट गर्छु, facebook.com/ okay enter and enter. अब यहाँभित्र अब यहाँनिर अब यही हाम्रो अब चाहिँ हानौँ न यो हाम्रो साइट चाहिँ पब्लिक के अरे हाम्रो प्राइभेट आइपी एड्रेस म अलिक सानो गर्छु, 19.33 गऱ्यो भने ए यो चाहिँ स्टिल बाई डिफल्ट चाहिँ यो गुगल नै बसेको हुन्छ होइन। तर हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि पहिला रिसेट गरेको हुन्छ है, हाम्रो डट भारभित्र बसिदिन्छ कि अस्ति थियो नि एचटिटिपी भारको डब्लुको HTTPS भित्र।
Yes sir.
अब यो अझ स्टिल त्यही नै छ, म एकपटक यसलाई रिसेट गर्नुपर्ने हुन्छ फेरि। ओके म त्यसो भए म यसलाई कन्ट्रोल सी गरिदिन्छु, एक्जिटै गर्नुपर्छ है, लग्सहरू सबै क्लियर गर्नुपर्छ क्या। cd /var/ यसको यहाँभित्र एलएस गऱ्यो भने हेर त यसले यति धेरै टेम्प्लेट गराइदिएको छ। इन्डेक्स यो सबै गुगलको है, यिनीहरू चाहिँ हार्भेस्टर के के यिनीहरूलाई चाहिँ रिमुभ गरिदेऊ न अहिलेलाई।
RM.
ल म यो डाउनलोड पनि फालिदिन्छु, मलाई मतलब भएन। RM hyphen rf गरिदिन्छु म, अल गरिदिन्छु है फोर्सफुल्ली। ल म यो पनि गरिदिन्छु, यहाँ केही पनि छैन। ओके, अब म फेरि यो गरिदिन्छु, यो भनेको 1, यो भनेको 2 एन्ड यो भनेको 3, 1 2 3। साइट क्लोन गराएको थियौँ हामीले, 2, आइपी एड्रेस यही नै हो, enter site clone facebook.com। Okay and enter and okay ready भयो हैन हाम्रो। सो अब यता जाउँ,
तपाईँको त म यो मिटै देखिनँ।
देखिरहेको छ अहिले?
Yes sir.
यो भित्र जाऊँ, हेर त facebook.com आयो।
Yes sir.
अब चाहिँ हेलो this is, ल युजर नेममै जस्तो के राखिदिउँ न, rudra@gmail.com, hello this is pass भनेर इन्टर गरिदिन्छु म। अब बल्ल रेलतिर यसले नोट now गरिदिन्छु, लगइन गरौँ। यता के आयो कि आएन, खै त लिसनै भएन फेरि, खै यसले किन लिसन गर्न दिएन, के भयो फेरि पखाइ। इन्टर ओके बिपी लगइन। अब यसमा अहिले यो साइटमै प्रब्लम आइदियो। अब यसको मतलब डिफ्रेन्ट डिफ्रेन्ट रिजन हुनसक्छ होइन। एउटा कुरा मेरो राम्रोसँगले यता यो सर्भिस नचलेको होला, तर त्यस्तो त नआउनु पर्ने। सर्भिस नचले त यहाँ ओपनै हुँदैन नि होइन, यो कारण अर्कै नै हो।
सर भिएमवेयर नै डाउनलोड भइसकेन।
अहिले म अहिले अर्को लिङ्क गरिदिउँ न, अहिले यता हेर न। मेरो यहाँनिर प्रब्लम के हो भन्ने कुरा चाहिँ पत्ता लागेन, ठिक छ। ए फेसबुक नभएर अरू गरौँ न, इन्स्टाग्राम अथवा अरू केही। लगइन पोर्टल खोजौँ न त है, साइट login.nepal वाला। यो तिमीले बिर्स्यौ कि सम्झिरहेछौ यो उसवाला गुगल डर्किङ?
हजुर।
गुगल डर्किङ गर्ने तरिका बिर्स्यौ कि सम्झिरहेछौ?
सम्झिरहेको छु।
के हुन्छ अब यो गर्यो भने?
कस्तो GHD?
नै त्यो त भइ नै हाल्यो। यदि हामीले गुगलमा पनि हामीले यस्तो गऱ्यौँ भने यसले कमान्ड दियो नि त, यसले के मात्र देखाउँछ अब?
लगइन मात्रै देखाउँछ, लगइन नेपाल।
साइट चाहिँ एनी होइन, स्टार भनेको एनी जुनसुकै होस् मतलब भएन, तर लगइन चाहिँ दिए, तर नेपालको चाहिँ दिए भन्न खोजेको है। तर फेरि धेरै जसो तिम्रो HTML मात्र छ भने चाहिँ हुन्छ। ल म राष्ट्रिय परीक्षा बोर्डकै गरिदिन्छु, यो चाहिँ टोटल्ली इलिगल हो है, यो चाहिँ नगर्नु, जस्ट देखाउन मात्र खोजेको। कतै पब्लिक यो भिडियो पब्लिक यताउता गऱ्यो भने केस लाग्छ फेरि। ओके म लगइन गर्छु, अब म यही नै कपी गरिदिन्छु होइन, साइट क्लोन चाहिँ म यस्तो गरिदिन्छु। मेरो यसले चाहिँ काम गरेन, फेसबुकले सेनिटाइज गरेको हुनसक्छ त अरू अरू केही नै हुनसक्छ। 3 नम्बर साइट क्लोन भनेको 2 नम्बर, मेरो आइपी एड्रेस यही हो, मेरो साइट चाहिँ अहिलेलाई यो हुन्छ। इन्टर गर्छु म, Press return if you understand wait here, RETURN भनेको इन्टर गर्नु है, रिटर्न भनेको चाहिँ, अथवा रिटर्नै लेखे पनि हुन्छ। ल अब यहाँभित्र म यता अर्को एउटा विन्डो खोल्छु नि त, मेरो यहाँभित्रकै विन्डोबाटै काम गरौँ न, अझ सजिलो होला कि। विन्डो पब्लिक गराएको भए त जहाँबाट इन्टर गरे पनि एउटै हो। सो ओके गर्छु अहिलेलाई न। सो अब त्यसपछि म यो फायरफक्स भन्ने छ यसभित्र होइन, म यसैलाई राखिदिन्छु, अन्त जुनबाट गरे पनि हुन्छ।
माइक्रोसफ्ट।
धेरै टाइम लाग्यो। ल 192
ओके।
192.3 इन्टर गरौँ।
हामीले राष्ट्रिय परीक्षा फेरि यहाँनिर हेर त समस्या यही आउँछ क्या यसमा। साइट क्लोन गरेर यसले स्टिल के देखिरहेको छ त हाम्रो मेसिनले फेसबुक देखिरहेको छ। किन होला त त्यस्तो भन्दाखेरि यहाँभित्र चाहिँ उस नै छ क्या, ऊ त्यो के भन्छ फेसबुकको चाहिँ HTML create भएको छ क्या, त्यही हाम्रो बारभित्र फेरि फेसबुकको चाहिँ लग हटाउनु पर्यो।
Yes sir.
दुईवटा HTML होला, एउटा index.html भित्र स्टिल क्याट गरौँ है, के हुँदो रहेछ भित्र फेसबुककै। आमामा कति धेरै हुँदो रहेछ, यो चाहिँ सब इन्क्रिप्टेड रहेछ। जस यो लग चाहिँ फेसबुकको हो भनौँ न, त्यति बुझ्दा भयो। फेरि अब सुरुबाट गर्नु पऱ्यो है त केटो। Control C enter LS RM सबै पठाइदिन्छु म। ल है, केही पनि छैन, क्लियर गरिदिन्छु म। अब फेरिबाट के गर्नु पऱ्यो हाम्रो 3 नम्बर हाम्रो साइट क्लोन हो, साइटलाई नक्कल गर्ने। तर एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि टेक्नोलोजी पनि बुझ्नुपर्छ है। यो चाहिँ कुन हो, जाभा स्क्रिप्ट हो भने चाहिँ दिँदैन, .html वाला मात्र सायद let's see अब लगइनले चाहिँ नदिन सक्छ डाइरेक्ट। इन्टर गरौँ। हाम्रो साइट चाहिँ यहाँभित्र थियो कता, कपी पेस्ट इन्टर, अब भयो। अब यता विन्डोभित्र जाऊँ। अब चाहिँ गर्दाखेरि यस्तो आउनुपर्ने हो। ओ नो, अझै फेसबुक आइरहेको छ। यो चाहिँ हाम्रो ब्राउजरको प्रब्लम हुन्छ है, फेरि पहिला जे गर्यो त्यही नै हुन्छ कि। अब यता चाहिँ ट्राई गरौँ। वान ए हिस्ट्री बस्दिन्छ, फेरि यता चाहिँ मेरो इन्स्टाग्रामको हिस्ट्री बस्दै लग बस्दै रहेछ। फेसबुकलाई नै क्लोन गरिरहेछ त,
फायरफक्समा गरिदिनु,
कस्तो ज्याउ हो त यो।
मेन होस्ट मेसिनमै गरिदिनु नि,
हजुर
होस्ट मेसिनमै गरिदिनु नि सर।
यो चाहिँ .php रहेछ, फेरि होस्ट मेसिनमा पनि त्यही हुने भयो क्या, लग्स नै फेसबुकको बस्थ्यो क्या। अब 192 डट, अब यसमा चाहिँ हेर त कसको लग बसेको छ हाम्रो फेसबुकको। हुन त यहीँबाट हिस्ट्री डिलिट गरे त हुन्छ होला। ल ठिक छ नि त, म हिस्ट्री नै डिलिट गरिदिन्छु। यो वाला हो, म यसलाई डिलिट गरिदिन्छु, यसलाई सबैलाई डिलिट गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु, यसलाई डिलिट गरिदिन्छु है। अब फेरि यो चाहिँ PHP रहेछ, .html पनि थियो, हुन चाहिँ सक्थ्यो। यस्तो समस्या आइथ्यो त कफाइ। त्यही RM star Y set toolkit, नत्र सेट टुलकिटलाई नै रिसेट हानिदिउँ न, अब के गर्नु त। वान साइट क्लोनमा मात्र प्रब्लम है, फेरि अरूमा त चल्छ नै।
Okay.
2 credential 3 site clone 2 IP address यही हो। HTTPS नभएर HTTP चाहिँ हो भन्न चाहिँ भन्छ है, त्यो पनि प्रब्लम हो कि त्यही पनि। हेर त अहिले इक्जाम्पलमा यस्तो देखाएको छ क्या, HTTP गर भनेर भनेको छ क्या 80 पोर्टबाट। बल्ल अहिले चाहिँ आइरहेछ होइन। अब यहाँभित्र अब मैले चाहिँ युजर राखेकै, युजर नेम ल युजर RRSS राखिदिन्छु, पासवर्ड राखेर इन्टर गरिदिन्छु मैले। अब यतातिर के आयो कि आएन, एरे आयो, मतलब इरर आयो, सेनिटाइज छ है यो चाहिँ।
भनेको
मैले क्लोन गर्ने ट्राई चाहिँ हान्छु।
पक्का जस्ट ट्राई चाहिँ अहिले इरर आइरहेछ, एरे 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 आइरहेछ। अब यो पनि इररै हो, अगाडि पनि बढ्न दिएन। यो भनेको चाहिँ तिम्रो फ्रिज गरिदियो क्या, अगाडि पनि बढ्न दिएन है, कुनै साइडले चाहिँ दिएन। अब भनेपछि अर्को एउटा टेक्निक गरौँ न त, त्यही अघिकै हाम्रो केही छैन। 3 साइट क्लोन 2, यही हाम्रो आइपी एड्रेस हो, http//ww dot हाम्रो राष्ट्रिय NEB यही नै गरिदिन्छु है म डाइरेक्ट neb.gov.np enter and enter। अब हाम्रो होस्ट मेसिनमा आएर 192 3 यो गऱ्यो भने चाहिँ लगइन दियो। अब यो चाहिँ अघिकै लग हो सायद, लगइनै गर्न दिएन त। ठिक छ, इन्स्टाग्रामै गरिदिउँ। यहाँ हेर है, म लास्ट एउटा इन्स्टाग्राम ट्राई गरिदिन्छु, अनि त्यसपछि जस अरू अरू डिफ्रेन्ट नत्र टिकटक अरू यताउता गरौँ न, यही नै किन गर्नु।
ओके, भने थ्री राम्रो कि फोर?
cd /var lsrm -all y clear। ल म उसको गरिदिन्छु है, टिकटकको अथवा इन्स्टाग्रामको। इन्स्टाको हेरौँ, 3 नम्बरमा हेरौँ क्रेडेन्सियल, 2 नम्बरमा हेरौँ site clone S http/ // लेख भन्यो www.instagram.com। Okay and A set, यसले अटोमेटिक HTTP दिँदै रहेछ है। 1 त्यही पनि हेरिदिउँ, त्यही पनि हेरिदिउँ न, भयो भने त भइहाल्यो नि।
अब हेर्नु त इन्स्टा।
फेरि राष्ट्रिय परीक्षा बोर्डको गयो, त्यतिकै सुरुबाट गर्छु म। भनेको एकपटक टोटल्ली क्लोज गर्नुपर्ने रहेछ है, बुझ्यौ नि। यहाँबाट पनि लग फाल्नु पर्यो, RM star गर्नु पर्यो, अनि क्लियर गर्नु पर्यो, त्यसपछि बल्ल सेट किल पनि यसलाई क्लोज गरेर ओपन गरेको हुनुपर्ने रहेछ है। ओके, बुझ्यौ मैले के भनिरहेको छु?
ओके, सेट टुल नै ओपन गरेको।
यो पनि क्लोज गर्नु पर्यो, दुइटै सबै रिसेट सुरुबाट गर्नु पर्यो। 2 3 site clone 2।
टु।
हामीले कस्टम पनि गर्न मिल्यो है, तर आफूले डिजाइन गरेको हुनु पर्यो। Okay, enter http slash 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 www.insp.com enter। अब यता गएर 192.3। ओके, इन्स्टाग्रामको पेज खोल्यो।
अब ब्राउजरले चाहिँ सपोर्ट गर्दैन भन्छ त, कस्तो हावा हो त यो। त आजकल चाहिँ ब्राउजरमा पनि सेक्युरिटी उसहरू मेन्टेन गरे हुन्छ है। 192.19.33। ओके, त्यसो भए रियल इन्स्टाग्रामकै साइट दिदिउँ न त।
इन्स्टाग्राम।
इन्स्टाग्राम यसलाई कपी गरौँ। ओके, instagram.com copy गरिदिन्छु म। अब कालीबाट सबै काट्नु पऱ्यो सुरुबाट, फेरि लक्सहरू मेटाउनु पऱ्यो। ओके, cd slash var यो हान्नु पऱ्यो, आरएम चलाइदिनु पऱ्यो, y set toolkit 1 2 3 2 enter paste enter enter. अब यताबाट हेरौँ त, हेर है, यो चाहिँ फाइनल टेस्ट हाम्रो।
ओके।
एन्ड यता जानु पर्यो, यो भित्र जानु पर्यो।
भयो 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 तर
यो हाम्रो यसले सपोर्ट गरेन क्या, भयो त।
हुन्छ सर। भयो भयो।
ठिक छ, डिफ्रेन्ट डिफ्रेन्ट साइट गरौँ न त। अब यही हो कि अब टुलको चाहिँ लिमिटेसन हुन्छ, किनभने यो फ्री टुलहरू हो होइन। कि त चाहिँ उस गर्नु पर्यो, .com/login भन्ने छैन, यही नै कपी गर्छु है त। Let's hope यसले चाहिँ हामीलाई सक्सेसफुल्ली काम दियोस्। फेरि क्लोज गर्नु पर्यो अनि फेरि साइट खोल्नु पर्यो। काली आरएम अल कहाँभित्र त स्ल्यास बारको एचटिएमएल भित्रको चाहिँ cd slash var ls rm all y set toolkit 1 2 3 2 enter paste enter. यसले दिएन फेरि किन? 1 2 3 site clone enter login .com सम्म मात्र लगाउँ न त। This enable clone specific check your internet connection गरेँ। इन्टरनेट त ठिकै छ त। Penetration to enter http/.tiktok.com/.com। मेरो कहाँ इन्टरनेट प्रब्लम देखाइदियो फेरि, क्या ज्याउ भयो भने। ठिकै छ त, इन्टरनेट त ठिकै छ त।
सर।
हजुर, ल साइट क्लोनको तिमीले ट्राई गर्नु है एकपल्ट। गर्ने तरिका त्यही नै भन्दै मैले, त्यही नै हो।
ओके त
हजुर हजुर
सर। एकछिन चेक गर्छु है।
गर त। तिम्रोमा इन्स्टल भयो काली?
किन यो डाउनलोड छैन नि सर, यहाँदेखि इन्स्टल गर्नु खोजेको।
अनि मैले उसबाट के अरे उसमा पठाइदिएको छु नि वाट्सएपमा, हेर त।
यस्तो डाउनलोड हुने टाइम लाग्यो सर। यी डाउनलोड भर्खरै भइसकेको थियो, फेरि डाउनलोड भन्ने अप्सन आयो।
ए त्यस्तो आउँछ?
Yes sir.
पमा उही ट्रान्सफरबाट गराइदिन्छु, पमा उही ट्रान्सफरबाट दिन्छु है। सफ्टवेयरको भिएमवेयर। ल म अर्को एउटा टेक्निक सिकाइदिन्छु है। अब यो जे साइट क्लोन गर्ने त हेर यस्तै हो होइन, अलिकति फ्रीको टुल युज गर्दाखेरि अलिक कहिलेकाहीँ यस्तै हुन्छ, तर काम चाहिँ प्रपरली गर्छ। किनभने अब साइट क्लोन गर्दै चाहिँ जस्ट डुप्लिकेट गर्नु हो, कतै कुनैमा काम गर्न सक्छ, कुनैमा काम नगर्न सक्छ। सो म अब फेरि अर्को एउटा टेक्निक भनिदिन्छु होइन। वानभित्र गएर हामीले यो गर्न मिल्छ भन्न खोजेको है। स्पियर फिसिङ अट्याक भिक्टर भन्ने छ, यो चाहिँ हाम्रो के हो त पेलोड क्रिएट गर्ने तरिका। पर्फर्म मास मेल अट्याक भन्ने यो गरे पनि हुन्छ होइन, मल्टिपल इमेल एड्रेसहरूमा एउटै पेलोड पठाइदिनु हो यो भन्न खोजेको है। अनि क्रिएट सोसियल इन्जिनियरिङ, अब योबाट टेम्प्लेट पनि चुज गर्न चाहिँ मिल्दो रहेछ। अहिले यो पनि गरौँ ल, पहिला यो ट्राई गर्न खोजौँ। Create a file format payload भनेको हाम्रो फाइल फर्मेट भनेको जस्तो के हुनसक्छ, वर्ड होला, पिडिएफ होला होइन, डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू। सो म पहिला 2 गरिदिन्छु। अब यहाँभित्र यिनीहरू जति चिजहरू छन् यिनीहरू सबै युज गर्न पाइन्छ, तर त्यसमध्ये है पिडिएफ भन्ने कहाँनिर छ?
पिडिएफ।
यो हेर त, एउटा पिडिएफ इम्बेड गर्न सक्यो। तर यसमा पनि प्रब्लम चाहिँ टन्नै लाग्छ क्रिएट गर्न होइन। सो त्यो भएको हुनाले अर्कोवाला यो वाला पिडिएफ युज गरे पनि हुन्छ। यो चाहिँ फेरि नोड, यो चाहिँ फेरि नोड जेएसवाला हो, यो चाहिँ हामी गर्दैनौँ, तर हामीले स्पेसल्ली गर्ने भनेकै यही हो है।
के पेलोड।
अहिलेलाई let's see 13 use गरौँ। अनि अब हाम्रो पिडिएफ फाइल चाहिँ यसलाई दिनुपर्छ। त्यसको लागि हामीले के गर्नु पऱ्यो, पहिला त नम्बर 1 मा हामीले पिडिएफ क्रिएट गरेको हुनु पऱ्यो यहाँनिर है। सो पिडिएफ क्रिएट गर्नलाई एउटा टुल चाहिन्छ फेरि यसलाई, कि त यसलाई कन्भर्ट गर्नु पऱ्यो डाइरेक्ट, यहाँ चाहिँ पिडिएफ गर्न मिल्दैन, कि त हामीले नर्मल टेक्स्ट फाइललाई पिडिएफ गराउनु पऱ्यो, हो कि होइन।
यस।
सो नर्मल फाइललाई चाहिँ पिडिएफ गराउनलाई चाहिँ हामीले एउटा पेनडक भन्ने टुल छ है, त्यो चाहिँ पेनडक टुल चाहिँ इन्स्टल गर्नुपर्छ। यस गरिदिन्छु। ल अहिलेको त सेभै ए भएछ कि है, यो भयो। खै म तिमीलाई कपी गरिदिन्छु लिङ्क। अब
ई ट्रान्सफरमा के हाल्छ?
social engineer tool ENGIRE engineering tool है, यो गरेर चाहिँ अब यो त मल्टिपल चोइस छ है, तर हामी यो हेर्दै गर्नु। अब त्यसपछि हामीले अर्को एउटा के डाउनलोड गर्नु पर्यो भन्दाखेरि प्यानडक भन्ने छ, PANDOC
panda.
है। यसले चाहिँ के भन्छ त कन्भर्टर टुल हो भनेर बुझ्दा हुन्छ है त, कन्भर्टर। अब यसको लागि चाहिँ हामीले अब यसबाट एप्ट इन्स्टल प्यानडक नै गर्ने हो है।
ओके।
अनि त्यसपछि त्यसको हेल्प फाइल चाहिँ हेर्नु यो कन्भर्ट गरिसकेपछि। सो मसँग अहिले यो के छ त नोट छ होइन, नोट टुल छ। त्यसपछि यो चाहिँ म डन सेभ गरिदिन्छु। अब यो नोट टुललाई चाहिँ मैले यसलाई पिडिएफमा कन्भर्ट गर्नु पर्यो है। त्यसको लागि हामीले प्यानडक भन्ने टुल चाहिँ युज गरेको। जस्तो म पहिला कहाँ हुनु पर्यो, म पहिला त डेस्कटपमा हुनु पर्यो। हाम्रो यो नोटलाई चाहिँ हामीले डट के गराउँछौँ त पिडिएफ गराउँछौँ है। पहिला प्यानडक गर्ने, अनि त्यसपछि पहिला चाहिँ हाम्रो उस गर्नु पर्यो, बिर्सेँ फेरि यसको उस नै नोट डट टिएक्सटीलाई चाहिँ हाइफन ओ गर्ने होइन, आउटपुट चाहिँ कहाँ राख्ने note.pdf भनेर गराइदिने। टाइम लाग्छ।
एन्ड कन्भर्ट हुन्छ पख एकछिन। ओके, हेर त यहाँनिर नयाँ पिडिएफ गराइदियो यसले यही नोटको।
पेलोड।
पेलोड होइन, नोट के नोट।
पिडिएफ भनेको त।
पहिला हाम्रो यो चाहिँ पिडिएफ थियो, यसलाई हामीले पिडिएफमा कन्भर्ट गऱ्यौँ, बुझ्यौ?
नोट खोल्नु त सर।
यो नोट खोल्दाखेरि हाम्रो यो नोट आउँछ।
होइन, पिडिएफ वाला।
अब पिडिएफ खोल्दाखेरि यसैलाई पिडिएफ भर्जन चाहिँ पिडिएफमा खुल्छ। त्यही हाम्रो नोट हामीले जे जे यसमा गराएको थियौँ त्यही होइन त। टाइप अफ ह्याकर हाम्रो यिनीहरू त हो नि हाम्रो नोट होइन र।
ओ, यो त अनि अर्कै वेमा दियो त।
पिडिएफ त अब लिनक्सले यसरी भ्यू गर्छ भनौँ न। हेर त प्यानडग सोसियल हामीले यही त लेखिरहेको थियौँ, यहाँसम्म लेखेको थियौँ अघि होइन।
यस सर।
भनेको यसले सिम्पल के गर्दो रहेछ त, नर्मल हाम्रो टेक्स्टलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्दो रहेछ। अब यही पिडिएफलाई हामीले भाइरस गराउन खोजे, यो भित्र चाहिँ भाइरस एट्याच गर्न खोज्ने हो क्या। अब चाहिँ यो भित्र भाइरस छिराइदिने अनि हाम्रो विन्डोजलाई पठाइदिने होइन त, हाम्रो के त हाम्रो नर्मल टार्गेटलाई।
भाइरस।
अब यसले के भन्यो, हाम्रो युज your own PDF भनेर भनेको छ होइन। प्रिबिल्ड पनि गर्न चाहिँ मिल्दो रहेछ होइन। Built in blank PDF, blank चाहिँ अब अलिक खासै त्यति साह्रो उस चाहिँ हुँदैन, नत्र यही गर्दा पनि हुन्छ। यो प्रब्लम न, यो टेन्सन नलिने भए डाइरेक्ट 2 नम्बरको युज गर्दा हुन्छ।
ओके।
मसँग पिडिएफ रेडी छ, म अहिले 1 को लिन्छु। और मैले यो गरेको भए चाहिँ अझ सजिलो हुन्थ्यो है, मलाई नै छिटो हुन्थ्यो। सो अब हाम्रो चाहिँ ए enter to your PDF blank button भनेर भनेको, blank built in
Kali slash note.pdf लेखिदिनु न। ए, पाँच भन्नु त।
पाथ त दिनु पऱ्यो, तर यसमा चाहिँ नहुन सक्छ है, ब्ल्याङ्क चाहिँ चाहिन्छ ल यसलाई, किनभने यसले त अरू टेक्स्ट दियो भने त फेरि बिग्रिहाल्यो नि। ल यो पनि गरौँ, यो गरेर भएन भने यो ब्ल्याङ्क गरौँला है त, खालीवाला 2 नम्बरको। सो पाथ चाहिँ हाम्रो के हो त, /home/kali/
Desktop.
डेस्कटपभित्र not.pdf हो। अनि त्यसपछि हामीले कुन चाहिँ ब्याकडोर के अरे पेलोड युज गर्ने हो त, जहिले पनि अहिलेको लागि रिभर्स विन्डोज यो चाहिँ गर्ने हो, टिसिपीवाला 2 नम्बर। ओके, आइपी एड्रेस यही हो, पोर्ट नम्बर 5555 अहिलेलाई। अब यसले टाइम लाग्छ क्या, टन्नै टाइम लिइदिन्छ, अनि त्यही भएर मलाई यो वेटै गर्न मन लाग्दैन। तर यसको कारण केही अब धेरै टेक्स्ट छ अनि एउटा एउटालाई इन्पोर्ट गर्न टाइम लाग्छ, त्यही भएर ब्ल्याङ्क चाहिँ युज गरौँ है अहिलेलाई। म यसलाई काटिदिएँ।
सर, यहाँ त टाइमै टाइम लाउँछ त यो भिएमवेयर त।
के भयो अरे,
कत्रो टाइम लाउँदैछ भिएमवेयरले।
टाइम त लिन्छ अब के भन्नु त। 1 क्रिएट पेलोड 2 अनि 13 नम्बरको यो पिडिएफ, यो म प्रिबिल्ड गर्छु है यो ब्ल्याङ्कवाला चाहिँ अहिलेलाई 2। अनि त्यसपछि हामीले टिसिपी लगाउँ 2 नम्बरको। ओके, अब हाम्रो आइपी एड्रेस अहिलेलाई यही छ अझ होइन, तर यसले चाहिँ लिसनर सेट गरेको हो अथवा पब्लिक आइपी दिए पनि हुन्छ, तर यो चाहिँ बेटर सेफेस्ट वे हो। अनि 5555 पोर्ट। ओके,
5067।
वेट गरौँ, जेनेरेट हुँदैछ, यसमा पनि त्यही टाइम लाग्यो, तर एकछिनपछि होला, let's wait. Payload complete भयो हेर है। अब चाहिँ यहाँनिर के प्रब्लम हुन्छ भन्दाखेरि नेम चाहिँ लेख्नु पऱ्यो, तर मेल गर्न दिएन भने पनि नाम चाहिँ याद गर्नुपर्छ है। यहाँ हेर त, हेलो हेलो,
यस सर।
हेर त यता
हेर्दैछु।
कम्प्लिट भयो है। अब रिनेम गर्नु पऱ्यो होइन त। अब ओरिजिनल नेम गऱ्यो भने चाहिँ अब हामीलाई नै झुकिन सक्छ, कुन चाहिँ फाइल पठाउने पठाउने, यहाँ दुई तिनवटा भइदिन्छ होइन, हुन त यता हुँदैन। म रिनेम गरिदिन्छु है, 2 नम्बरको रिनेम गर्छु म। रिनेममा चाहिँ ल set_pdf.pdf, हेर त यसले कस्तो लेखेको छ इक्जाम्पलमा, लास्टमा चाहिँ .pdf लेख्नुपर्छ भनेर लेखेको छ। म इन्टर गरिदिन्छु। अब मेल पठाउनु पर्छ क्या, नत्र मैले डाउनलोड गर्न पाएको भए चाहिँ सजिलो हुन्थ्यो, ठिक छ। तर म सिङ्गल मेल आफैलाई अथवा अरू कसैलाई मेल पठाउन, नत्र अहिले कहाँ सेभ हुन्छ म त्यो पनि देखाउँछु। सो नम्बर 1 गर्छु, सिङ्गल मेल, हाम्रो प्रिडिफाइन्ड। अब यहाँ इमेल चाहिँ के लेखेर पठाउँछौ भनेर दिन्छ है। One time use email template गरे पनि हुन्छ, प्रिडिफाइन्ड टेम्प्लेट गरे पनि हुन्छ। ल म 1 लेखिदिन्छु। हेर त यो भित्र यति धेरै मेलहरू छ अहिलेलाई।
है। स्टार्टअप रिपोर्ट भन्ने छ, वा this is crazy भन्ने छ, एउटा चाहिँ यस्तो छ होइन, कम्प्युटर इस्यु के के छ होइन, मेन मिटिङ छ, बेबी पिक छ, न्यू अपडेट।
तिन नम्बर।
हजुर
तिन नम्बर।
हजुर,
तिन नम्बरको हालिदिउँ न।
ल 3 नम्बरको अब कसलाई मेल गर्ने भन्ने हुन्छ
मेरो हालिदिउँ त।
भन त।
SE MIK।
तर यसले मेलले जान पठाउन दिँदैन है, यो चाहिँ आजभोलि चाहिँ भर्खर त्यो पनि रिसेन्ट अपडेट भएको, तर let's see गयो भने गयो सेमी अरू। हजुर
SE।
SB
SEEE, not B. RMA.
हजुर
RMA अनि त्यसपछि @gmail.com।
RMA।
@gmail.com।
त्यसपछि गएर युजर जिमेल, अब यो चाहिँ हाम्रो जिमेल एकाउन्ट भन्न खोजेको। अब आज यो आफ्नै सर्भर मेलको सर्भर छ भने त यो सेन्ड हुन्छ, हुने चान्सेस धेरै हुन्छ होइन। अनि बिजनेस एकाउन्ट अब हामीले युज गर्ने त जिमेल एकाउन्ट हो वान। अब हामीले कहाँबाट पठाउने, म मेरोबाट पठाइदिन्छु ल, अथवा एप्पलले पनि गर्छ। एउटा सिम्पल मेल सेन्डर के होला त एकछिनलाई है, फेक मेल सेन्ड गर्ने धेरै साइटहरू छन् क्या। एउटा इमेक फेक मेलर भन्ने छ है, यसले चाहिँ गर्न सक्छ। सो यसको लागि चाहिँ from name from email temporary mail हेर्नुपर्छ पहिला। टेम्प मेल म अहिलेलाई एउटा टेम्पोररी मेल पठाइदिन्छु है, .com भन्ने होइन, यो टेम्पोररी एड्रेस यो भयो, म योबाट पठाउन थाल्छु।
ए, यो त थाहा थियो।
तर फेरि पासवर्ड के हुन्छ त नि फेरि, ल मेरो रियल मेलबाटै पठाउन खोजेँ म, किन टेन्सन गर्नु है। .11@gmail.com। Name from user चाहिँ ल अहिलेलाई रुद्र नै होला। इमेल पासवर्ड भन्छ, मेरो मेलको पासवर्ड हाल्नु पऱ्यो, यो गरेँ। अनि प्रायोरिटी हाम्रो मेन हाइलाइट गर्ने कि के गर्ने भन्छ यस। अनि नो, हाम्रो does your server supports ILS, no, TLS भन्न खोजेको, टेनेट इन्टर गरिदिन्छु। Object require user name and password not accepted for information created. मेरो पासवर्डै मिलेन क्या, नो, ए झ्याउ भयो, मेरो पासवर्ड मिलेन अथवा के भयो है। ल ठिक छ, यो अहिलेलाई छोडिदिउँ। र मलाई थाहा छ कि आजभोलि जिमेलले यस्तो मेलासियस मेलहरू पठाउन दिँदैन पनि, फिल्टर गर्छ जिमेलले, अनि त्यसपछि अर्को माइक्रोसफ्टले। तर यसको लागि अरू अरू फेक मेलरहरू चाहिँ युज गर्नुपर्छ। तर अहिलेको लागि चाहिँ यो हाम्रो मेल कहाँनिर बसेको हुन्छ, हामीले जुन क्रिएट गऱ्यौँ नि पिडिएफ, सो त्यो पिडिएफ चाहिँ कहाँनिर बसेको हुन्छ भन्दाखेरि तिम्रो यो भित्र हिडन फोल्डरभित्र बसेको हुन्छ है।
Yes sir.
म यो दिइदिन्छु, यो अहिले लेखिदिन्छु, बाँकी नत्र भोलि कभर गरौँला, आज नभए जस्तो भइसक्यो फेरि।
800 र आज धेरै नै भएछ।
त्यही त, तै पनि अब यस्तै हो क्या, सोलुसनै निस्किँदैन होइन। पिडिएफ ल भनौँ न mal.pdf location LOCATION होइन, if email not send भनेर भनिदिउँ होइन। अब यसको चाहिँ लोकेसन यो हुन्छ है, यहाँभित्र बसेको हुन्छ। रुटको डट सी डट भनेको चाहिँ के हो त, हाम्रो हिडन फोल्डर हो। अब हामीले क्याट एलएस गरौँ होइन, अनि पेस्ट गरिदिउँ भने यहाँभित्र हामीले जे नेम लेख्यौँ होइन, सेट पिडिएफ भन्ने आएको छ नि त, एटलिस्ट त्यहाँ नगए पनि हामीसँग कपी त बस्यो। अब यही चिज हामीले उता पठाएर चाहिँ इन्फेक्ट गर्न मिल्छ क्या। ल बाँकी चिज भोलि हेरौँला नि त है, आजलाई यति गरौँ, धेरै भएछ।
मेरो त नि डाउनलोडै भएन त हौ।
खै देखाऊ त।